यहूदाका राजा सिदकियाको नवौं वर्षको दशौं महिनामा बेबिलोनका राजा नबूकदनेसर र उनका सारा सेना आएर यरूशलेममा चढाइ गरे। घेरा हाले। बेबिलोनीहरूले राजकीय महल र सारा मानिसहरूका घरहरू जलाइदिए, यरूशलेमका पर्खालहरू भत्काइदिए र बाँकी मानिसहरूलाई राजकीय अङ्गरक्षकका सेनापतिले कैद गरेर बेबिलोनमा लगे।
In the 10th month of the 9th year of Zedekiah king of Judah, King Nebuchadnezzar of Babylon and all his army came and besieged Jerusalem. The Babylonians burned the royal palace and the people's houses, demolished the walls of Jerusalem. And Nebuzaradan, the commander of the royal bodyguard, was taken.
गुरु, तपाईलाई शान्ति।
तिमीलाई पनि शान्ति होस् एलासा। एलासा, जेरेमाया, तिमीहरूले यो पत्र पुर्याउनेछौ। इजरायलका सर्वशक्तिमान परमप्रभु यही भन्नुहुन्छ, ती सबै इजरायलीहरूलाई जो इजरायलबाट बन्धक बनाएर बेबिलोन लगिएका छन्।
बेबिलोन?
यो तिमीहरूले त्यहाँ लैजाऊ र पुजारीहरूलाई, अगमवक्ता र धर्मगुरुहरूलाई भेटेर यो देऊ। बेबिलोनको बाटो धेरै खतरा छ। इजरायलीको क्याम्पभित्र पनि त्यस्ता मानिसहरू छन् जो अगमवक्ता भएको नाटक गर्छन् र हाम्रो मानिसहरूमा झुट फैलाउँदैछन्। म तिमीहरूको सुरक्षाको निम्ति प्रार्थना गर्नेछु।
बेबिलोन, मैले यस्तो सहर कहिले देखेको थिइनँ। यो ठाउँमा धनी मानिसहरू बस्दछन्। हेर, हाम्रा मानिसहरू अरू भन्दा नि ती झुटा अगमवक्ताहरूदेखि चाहिँ होसियार रहनुपर्छ है।
यहाँ तिमीहरूको के काम छ? हँ?
हामीसित सबैको निम्ति परमप्रभुको वचन छ र इजरायलीका पुजारी, अगमवक्ता र धर्मगुरुहरूलाई खोजिरहेका छौँ।
परमप्रभुको वचनले मैले विश्वासै गर्नुपर्छ र भन्या? म हो इजरायलको अगमवक्ता। भन, के छ काम?
हामीले परमप्रभुको वचन यर्मिया अगमवक्ताको हातबाट यो लिएर आएका छौँ।
सबैलाई एकत्रित गर, सबैलाई एकत्र गर।
एकत्र गर, एकत्र गर।
यो हो इजरायलका सर्वशक्तिमान परमप्रभुको वचन तिनीहरूको निम्ति जोहरू आज यहाँ छन्। मैले तिनीहरूलाई इजरायलदेखि निर्वासन गरी बेबिलोनमा ल्याएँ।
यो परमेश्वरको वचन हुनै सक्दैन।
तिमीहरू घरहरू बनाऊ, बस, बारीहरू लगाऊ र तिनका उब्जनीहरू खाऊ। विवाहबरी गरेर छोराछोरी जन्माऊ, छोराहरूका निम्ति बुहारीहरू ल्याऊ र छोरीहरूको विवाह गरिदेऊ र तिनीहरूले छोरीहरू जन्माउन्। त्यहाँ आफ्नो सङ्ख्या बढाऊ, घटेर नजाऊ। अनि शान्ति खोज, उन्नति खोज। मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ। त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ।
बेबिलोनको निम्ति प्रार्थना गर्नुपर्ने, जसले हाम्रो सबै थोक तहसनहस बनाइदिएको छ, जसको कुरा कसैले नसुनौ।
इजरायलका सर्वशक्तिमान परमप्रभुको वचन यही हो,
परमेश्वरको कुरा सुन्छु।
तिनीहरूलाई तिनलाई अगमबाणी गर्न नदेऊ, जसले तिमीहरूको माझ झुट र धोकाबाजी गरिरहेको छ। यस अगमवक्ताले तिमीहरूलाई झुट बोल्दैछ, तिमीहरूलाई धोका दिइरहेको छ। मेरो नाउँमा मैले यिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। यो हो उहाँले भन्नुभएको वचन। जब बेबिलोनको निम्ति 70 वर्ष पुरा हुनेछ, तब म तिमीहरू कहाँ आउनेछु र मेरो कृपालु प्रतिज्ञा पुरा गर्नेछु। म तिमीहरूलाई यो ठाउँमा फर्काएर ल्याउनेछु, यरूशलेम।
वाउ, यरूशलेम, यरूशलेम, यो त खुसीको कुरा हो हाम्रो लागि, होइन र?
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। तिमीहरूले मलाई खोज्नेछौ र खोजेर पाउनेछौ, जब तिमीहरूले पुरा हृदयले मलाई खोज्नेछौ। यसरी तिनीहरूले यर्मिया अगमवक्ताबाट पाएको परमप्रभुको वचनलाई पालन गरे अनि उहाँले आफ्नो प्रतिज्ञा अनुसार तिनीहरूलाई आफ्नो मुलुक फर्काई ल्याउनुभयो।